श्री साई सत्चरित्र नेपाली, नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। निशुल्क वितरण साई श्रद्धा परिवार, काठमाडौँ। अध्याय 21। एकमा श्री BH Thakur, 2 Anantrao Patankar, 3 पण्ढरपुरका वकिलका कथाहरू। यो अध्यायमा हेमाड पन्तले श्री विनायक हरिश्चन्द्र ठाकुर, BA Shri Anantrao Patankar र पुणे निवासी तथा पण्ढरपुरका एक वकिलका कथाहरूको वर्णन गरेका छन्। यी सबै कथाहरू ज्यादै मनोरञ्जक छन्। यदि यिनका सारांश मननपूर्वक ग्रहण गरी तिनलाई आचरणमा ल्याइएमा पाठकगण आध्यात्मिक मार्गतिर अवश्य अग्रसर हुनुहुनेछ। प्रारम्भ। यो एक साधारण नै नियम हो कि पूर्वजन्मका शुभ कर्महरूको फलस्वरूप नै हामीलाई सन्तहरूको सन्निकटता, सामिप्य र उनीहरूको कृपा प्राप्त हुन्छ। उदाहरणको लागि हेमाड पन्त स्वयं आफ्नो घटना प्रस्तुत गर्दछन्। उनी धेरै वर्षसम्म बम्बईको उपनगर बान्द्राको स्थानीय न्यायाधीश रहे। पीर मौलाना नामका एउटा मुसलमान सन्त पनि त्यहाँ बस्दथे। उनको दर्शनको लागि अनेक हिन्दू, पारसी र अरू धर्म मान्ने व्यक्तिहरू पनि त्यहाँ जाने गर्दथे। उनका मुजावर पुजारीले हेमाड पन्तसँग पनि उनको दर्शनको लागि धेरै आग्रह गरे, तर कुनै न कुनै कारणवश उनको हेमाड पन्तको भेट उनीसँग पीर मौलानासँग हुन सकेन। धेरै वर्षपछि जब उनको शुभ समय आयो अनि मात्र उनी शिरडी पुगेर बाबाको दरबारमा गई स्थायी रूपले सम्मिलित हुन गए। भाग्यहीनलाई सन्त समागमको प्राप्ति कसरी हुन सक्छ? जसलाई यो अवसर प्राप्त भएको छ केवल तिनीहरू मात्र सौभाग्यशाली हुन्। सन्तहरूद्वारा लोक शिक्षा। चिरकालदेखि नै यो विश्वमा सन्तहरूद्वारा लोक शिक्षाको कार्य प्रतिपादित हुँदै आएको छ। भिन्न भिन्न ठाउँहरूमा अनेकौं सन्त कुनै खास उद्देश्य पूर्तिको लागि स्वयं प्रकट हुन्छन्। उनीहरूको कार्यस्थल भिन्न भए तापनि वास्तवमा उनीहरू सब पूर्णत एक नै हुन्। उनीहरू सब त्यो सर्वशक्तिमान परमेश्वरको सञ्चालन शक्तिको अन्तर्गत एउटै लहरमा कार्य गर्दछन्। उनीहरूलाई प्रत्येकको कार्यको परस्परमा ज्ञान भइरहन्छ र आवश्यकता अनुसार परस्परमा भएको कमीको पूर्ति गर्दछन्, जो तल लेखिएको घटनाद्वारा स्पष्ट हुन्छ। श्री ठाकुर। श्री BH Thakur BA revenue विभागमा एक कर्मचारी थिए। उनी एक समय भूमिमापक जग्गा नाप्ने दलसँग काम गर्दै बेलगाउँ नजिक बडगाउँ नामक गाउँमा पुगे। त्यहाँ उनले एक कानडी सन्त पुरुष आप्पाको दर्शन गरी उनको चरण ढोगे। सन्त आफ्ना भक्तहरूलाई निश्चल दास कृत विचार सागर नामको ग्रन्थ जो वेदान्तको विषयमा छ त्यसको भावार्थ बुझाइरहेका थिए। जब श्री ठाकुर उनीसँग बिदा हुन लागे त्यस बखत सन्तले भने, तिमीले यो ग्रन्थको अध्ययन गर्नै पर्छ। यसो गर्नाले तिम्रा इच्छाहरू पूर्ण हुन जानेछन्। अनि जब काम गर्दा गर्दै तिमी कालान्तरमा उत्तर दिशामा जानेछौ त्यसबेला सौभाग्यवश तिम्रो एक महान सन्तसँग भेट हुनेछ, जसले मार्ग प्रदर्शन गरी तिम्रो हृदयमा शान्ति र सुख प्रदान गर्नेछन्। पछि ठाकुरको स्थानान्तरण जुन्नरमा भयो, जहाँ नाडेघाट पार गरेर जानु पर्दथ्यो। यो घाट धेरै गहिरो र पार गर्न गाह्रो थियो, यसैले उनले राँगो चढेर घाट पार गर्नु पर्यो। यो उनीलाई धेरै असुविधाजनक र कष्टदायक लाग्यो। यसपछि नै उनको स्थानान्तरण कल्याणमा एक उच्च पदमा भयो र त्यहाँ उनको नाना साहेब चाँदोकरसँग परिचय हुन गयो। उनीबाट ठाकुरलाई श्री साई बाबाको सम्बन्धमा धेरै कुरा ज्ञात भयो र उहाँको दर्शनको अत्यन्त चाह बढ्यो। भोलिपल्ट नै नाना साहेब शिरडी जाँदै थिए। उनले ठाकुरलाई पनि आफूसँगै हिँड्न आग्रह गरे। ठाणेको दिवानी न्यायालयमा एउटा मुद्दाको सम्बन्धमा ठाकुरको उपस्थिति आवश्यक हुन गएकोले उनी नाना साहेबसँग जान सकेनन्।
यसकारण नाना साहेब एक्लै गए। ठाणे पुगेपछि मुद्दाको तारिख अगाडि सर्यो। यसैले उनीलाई नाना साहेबसँग नजानाले पछुतो भयो, तर पनि उनी शिरडी पुगे। त्यहाँ पुगेपछि उनलाई नाना साहेब अघिल्लो दिन नै त्यहाँबाट गइसके भन्ने कुराको जानकारी भयो। त्यही भेट भएका आफ्ना केही मित्रहरूको साथमा उनी श्री साई बाबाको दर्शन गर्न गए। उनले बाबाको दर्शन गरेर उहाँको चरण कमलको आराधना गरेर अत्यन्त खुसी भए। उनलाई रोमाञ्च भयो र उनका आँखाबाट आँसुका धारा बग्न लागे। त्रिकालदर्शी बाबाले ठाकुरलाई भन्नुभयो, यो ठाउँको बाटो कानडी सन्त अप्पाको उपदेश या नाडेघाटमा राँगाको सवारी जत्तिको सजिलो छैन। आध्यात्मिक बाटोमा हिँड्नको लागि तिमीले ज्यादै परिश्रम गर्नुपर्छ, किनभने त्यो बाटो अत्यन्त कठिन छ। जब ठाकुरले आफू बाहेक अरूलाई थाहा नभएको मतलबपूर्ण शब्द सुने अनि त उनको खुसीको पारावर नै भएन। उनलाई कानडी सन्तको वचनको राम्रो सम्झना भयो अनि उनले दुवै हात जोडेर बाबाका चरणमा आफ्नो शिर राखेर उहाँसँग प्रार्थना गरे, प्रभु म माथि कृपा गर्नुहोस् र यो अनाथलाई आफ्नो चरण कमलको शीतल छहारीमा स्थान दिनुहोस्। त्यसपछि बाबाले भन्नुभयो, जे जति अप्पाले भने त्यो सबै सत्य हो। त्यसको अभ्यास गरी त्यही अनुसार नै तिमीले आचरण गर्नुपर्छ। त्यसै बस्नाले केही लाभ हुँदैन। जे जति तिमी पढ्छौ त्यसलाई आचरणमा पनि ल्याऊ, नत्र त्यसको उपयोग नै के भयो र? गुरु कृपा बिना ग्रन्थको हेराइ र आत्मज्ञान अर्थहीन नै हुन्छ। श्री ठाकुरले अहिलेसम्म केवल विचार सागर ग्रन्थको सैद्धान्तिक प्रकरण नै पढेका थिए, तर त्यसको प्रत्यक्ष व्यवहार प्रणाली त उनलाई शिरडीमा नै जानकारी भयो। एक अर्को कथा पनि यस सत्यको लागि को रूपमा रहेको अरू बढी सशक्त प्रमाण छ। श्री अनन्तराव पाटणकर। पुनाका एक भद्र व्यक्ति श्री अनन्तराव पाटणकर श्री साई बाबाको दर्शनका लागि इच्छुक थिए। उनले शिरडी आएर बाबाको दर्शन गरे। उनले बाबाका चरण छोएर यथायोग्य पूजा गरेपछि भने, मैले धेरै नै पढेँ, वेद वेदान्त र उपनिषदहरूको पनि अध्ययन गरेँ, त्यस्तै अरू पुराण पनि सुने, तर पनि मलाई शान्ति मिलेन। त्यसैले मेरो पढाइ व्यर्थ नै सिद्ध भयो। एउटा साधारण अज्ञानी भक्त मभन्दा बढी श्रेष्ठ छ। जबसम्म मनमा शान्ति प्राप्त हुँदैन तबसम्म ग्रन्थहरूको हेराइ व्यर्थ नै हुन्छ। हजुर केवल आफ्नो दृष्टि मात्रले र विनोदपूर्ण वचनद्वारा नै अरूको मनमा सजिलोसँग शान्ति प्रदान गरिदिनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। यही सुनेर म पनि यहाँ आएको हुँ। कृपा गरेर म दासलाई पनि आशीर्वाद दिनुहोस्। त्यसपछि बाबाले तल लेखिएको कथा भन्नुभयो। घोडीको लिदीका 9 गोला, नवदा भक्ति। एक समय एउटा व्यापारी यहाँ आयो। उसको अगाडि नै एउटा घोडीले लिदी झारी। जिज्ञासु जो जान्न इच्छा गर्ने व्यापारीले आफ्नो धोतीको एक छेउ बिछ्याएर र त्यसमा लिदीको 9 गोला राख्यो र यसरी उसको आफ्नो दिलमा शान्ति प्राप्त भयो। श्री पाटनकरले यो कथाको केही पनि अर्थ बुझ्न सकेनन्। यसैले उनले श्री गणेश दामोदर उपनाम दादा केलकरसँग अर्थ सम्झाउने प्रार्थना गर्दै सोधे, बाबाको भनाइको अभिप्राय के हो? उनले भने, दादा केलकरले भने, बाबा जे जस्तो भन्नुहुन्छ ती कुरा म आफैले पनि राम्रोसँग बुझ्न सक्दिनँ, तर उहाँकै प्रेरणाबाट नै मैले जे जसो बुझ्न सकेको छु त्यो तिमीलाई भन्दछु। घोडी हो ईश कृपा, भगवानको कृपा र जम्मा गरिएका 9 गोला हुन् नवदा भक्ति। जस्तै एकमा श्रवण, दुईमा कीर्तन, तीनमा नामस्मरण, 4 पाद सेवन, पाँचमा अर्चन पूजन, छमा बन्धन ढोक, सातमा दास्य वा दासता, आठमा सङ्ख्यता तथा नौमा आत्मनिवेदन। आफ्नो आत्माको पुकार यी भक्तिका 9 प्रकार हुन्। यी मध्येबाट यदि एउटालाई मात्र पनि सच्चा रूपले काममा लगाइयो भने भगवान श्रीहरि ज्यादै प्रसन्न भएर भक्तको घरमा प्रकट हुन जानुहुनेछ। सम्पूर्ण साधनाहरू अर्थात् जप, तप, योगाभ्यास तथा वेदहरूको पठन पाठनमा जुन बेलासम्म भक्तिको सम्पुट हुँदैन त्यस बेलासम्म त्यो बिल्कुल सुक्खा नै हुन्छ। वेद ज्ञानी वा ब्रह्मज्ञानीको कीर्ति भक्तिभावको अभावमा व्यर्थ नै हुन्छ। आवश्यकता छ त केवल पूर्ण भक्तिको।
आफूलाई पनि त्यही व्यापारी जस्तै सोचेर व्यग्रता तथा उत्सुकतापूर्वक सत्यको खोजी गरी 9 प्रकारका भक्तिलाई प्राप्त गर, अनि मात्र तिमीलाई मानसिक शान्ति प्राप्त हुन्छ। भोलिपल्ट जब श्री पाटनकर बाबालाई प्रणाम गर्न गए, त्यसबेला बाबाले सोध्नुभयो, के तिमीले लिदीका 9 गोला जम्मा गर्न सक्यौ? उनले भने, म आश्रयहीन छु, हजुरको कृपा बिना तिनलाई सजिलोसँग जम्मा गर्न सम्भव छैन। बाबाले उनलाई आशीर्वाद दिई सान्त्वना दिनुभयो, तिमीलाई सुख र शान्ति प्राप्त हुनेछ। यो सुनेर श्री पाटनकरलाई खुसीको सीमा भएन। पण्ढरपुरको वकिल। भक्तहरूको दोष हटाएर उनीहरूलाई उचित बाटोमा लगिदिने बाबाको त्रिकाल ज्ञाता तिनै कालको ज्ञानको एउटा छोटो कथाको वर्णन गरेर यो अध्यायलाई समाप्त गर्नेछु। एक समयमा पण्ढरपुरबाट एउटा वकिल शिरडी आए। उनले दर्शन गरी प्रणाम गरे अनि केही दक्षिणा चढाएर एक कुनामा बसी वार्तालाप सुन्न लागे। बाबाले उनीतर्फ हेरेर भन्न लाग्नुभयो, मानिसहरू कति धूर्त छन्, यहाँ आएर पाउमा पर्दछन् र दक्षिणा दिन्छन्, तर भित्रबाट पिठ्यु पछाडि गाली गरिरहन्छन्। कस्तो आश्चर्यको कुरो होइन त? यो पगरी वकिलको शिरमा ठिक भयो र उनले त्यो लाउनु पर्यो। कसैले पनि यी शब्दका अर्थ बुझ्न सकेनन्, तर वकिल साहेबले यसको गूढ अर्थ बुझे तापनि उनी शिर निहुराएर बसी नै रहे। बाडामा फर्किएर वकिल साहेबले काका साहेब दीक्षितलाई बताए, बाबाले जो उदाहरण दिनुभयो र जो मतिर नै लक्ष्य गरेर भन्नुभएको थियो त्यो साँचो हो। त्यो मलाई कसैको निन्दा गर्नुहुन्न भनी दिनुभएको केवल चेतावनी थियो। एक समयमा जब उपन्यायाधीश श्री नुलकर स्वास्थ्य लाभ गर्नका लागि पण्ढरपुरबाट शिरडी आएर बसे, त्यसबेला उनको सम्बन्धमा बार रुम वकिलहरूको कोठामा चर्चा भइरहेको थियो। विवादको विषय यो थियो कि जुन रोगले ऊ उपन्यायाधीश अस्वस्थ छन्, के औषधि सेवन बिना केवल साई बाबाको शरणमा जानले मात्रै त्यो रोगबाट छुटकारा पाउन सम्भव छ? अनि के श्री नुलकर जस्ता एउटा शिक्षित व्यक्तिले यो बाटोको अवलम्बन गर्नु उचित हो? त्यो बेला श्री नुलकरको र साथै श्री साई बाबाको पनि धज्जा उडाइयो। मैले पनि यो आलोचनामा हात हालेथेँ। श्री साई बाबाले मेरो त्यही दूषित आचरणप्रति प्रकाश पार्नुभएको हो। यो मेरो लागि उपहास होइन, बरु एउटा उपकार हो। कसैको निन्दा गर्नुहुन्न र त्यस्तै अर्काका काममा विघ्न पार्न पनि हुन्न भनी मलाई दिनुभएको परामर्श सल्लाह हो। शिरडी र पण्ढरपुरमा लगभग 300 माइलको फरक छ, तर पनि बाबाले आफ्नो सर्वज्ञताद्वारा 12 रुममा वकिलहरूको कोठामा के भइरहेको थियो भन्ने कुरा थाहा पाउनुभयो। बाटामा पर्ने नदी, जङ्गल र पहाड उहाँको सर्वज्ञताको लागि अडचन थिएनन्। उहाँ सबैको हृदयको गोप्य कुरा जान्नुहुन्थ्यो। उहाँमा केही पनि छिपेको थिएन। प्रत्येक वस्तु चाहे त्यो नजिकमा रहेको होस् अथवा टाढा रहेको होस्, उहाँको लागि दिनको प्रकाश जस्तै झलमल्ल थियो। उहाँको सर्वव्यापक दृष्टिबाट ओझेलमा पर्दैन थियो। यस घटनाबाट वकिल साहेबलाई कहिले कसैको छिद्र खोज्न तथा निन्दा गर्नुहुन्न भन्ने शिक्षा मिल्यो। यो कथा केवल वकिल साहेबको लागि मात्रै होइन, सबैको लागि नै शिक्षाप्रद छ। श्री साई बाबाको महानतालाई कसैले आँक्न सकेन, न त उहाँको अद्भुत लीलाहरूको अन्त नै कसैले पाउन सक्यो। उहाँको जीवनी पनि त्यही अनुरूप नै छ, किनभने उहाँ परब्रह्म स्वरूप हुनुहुन्छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम, ओम श्री साईराम, ओम श्री साईराम।